छ। युद्धको मैदानमा खटिने दुई प्रहरी जवान जीवन समाप्त गरेका छन्। नेपाल प्रहरीमा कार्यरत प्रहरी जवान अजित गोले र प्रहरी जवान करिश्मा सुनारले प्रेमकै कारण आफ्नो ज्यान दिएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। बुधबार त्यो कालो दिन संसद भवनभित्रै शौचालयमा प्रहरी जवान अजित गोले र 31 जेठमा जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान करिश्मा सुनारले पनि शौचालयमा आफ्नो देहत्याग गरिन्। आत्महत्या दुरुत्साहनको आरोपमा करिश्माका प्रेमी पुष्कर थापा मगरलाई जिल्ला प्रहरी कार्यालय सिराहाले पक्राउ गरेको छ। मोबाइलमा भेटिएको एसएमएसको आधारमा अनुसन्धान बढाइयो। खोइ भाइ र गुनु, तिमीहरूले जीवनलाई कसरी लियौ? छोराछोरी कहिले ठुला होलान् र हामीले सुख पाउँछौँ भनेर बाटो कुरिरहेका बाबुआमाको हालत के होला? ती बाबुआमा जिउँदै मरिरहेका होलान्। किन स्वार्थी छ यो दुनियाँ, बाबुआमाको माया नलाग्नु। आफूलाई जन्म दिने भगवान स्वरूप बाआमा त्याग्न सक्ने प्रेम कति शक्तिशाली रहेछ। हिजो युद्धको मैदानमा नहार्ने कसम खाएको सिपाही आज प्रेमको मैदानमा हारेको छ। सायद अबदेखि चोखो माया गर्न नै डर लागेर आउँछ, किनकि चोखो मायाले जिन्दगी लिँदो रहेछ। भाइ बहिनी, तिमीहरूको आत्माले शान्ति पाओस्। बन्दुकको छर्राले नढलेको सिपाही यौवनको लासले ढल्यो। मायाको नाटक गर्नेहरूलाई संसारकै सबभन्दा ठुलो अपराधी हुन्। मायाको नाटक गर्नेहरू संसारका सबभन्दा ठुला अपराधीहरू हुँदा रहेछन्। होइन भने हरेक युद्धमा लड्न सक्छ मान्छे अनि जित पनि हुन्छ, तर मायाको युद्धमा आएर किन हार हुन्छ? गोली सहन सक्ने छातीभन्दा मुटु टुक्रा हुने वचन शक्तिशाली हुँदो रहेछ। यो कलियुगमा यति माया गर्ने जोडी बिरलै भेटिन्छन्। बोलेपछि वचन पुरा गर्न नसक्नेले किन माया गर्छु भनेर आश देखाउनु। विश्वास नगर्नेले निकै इमान्दारी सिपाहीको जीवन बर्बाद बनायो। कल्पना गर्दा पनि निकै घिन लागेर आउँछ धोकेबाज सम्झिँदा। कहिल्यै भलो नहोस् सिपाहीको जीवन बर्बाद पार्नेलाई। कसैलाई साँचो माया गर्न सकिँदैन भने त्यसलाई मायाको आश पनि नदेखाउनु। तिम्रा लागि उसले जे पनि गर्न तयार हुन्छ, तर तिमीले उसलाई छोड्छौ अनि उसले आफ्नो ज्यान आफै लिन बाध्य हुन्छ। तर भाइ बहिनीहरू, तिमीहरू मायामा यतिसम्म कायर बन्न हुँदैन थियो। हरेक चुनौतीसँग लड्न सक्ने क्षमता राख्नु पर्थ्यो। जेसुकै भने पनि मायामा सबैभन्दा ठुलो कुरा त्याग्न सक्ने शक्ति हुँदो रहेछ। देख्ने र सुन्नेलाई के थाहा पल पलमा मरेर बाँच्नुको पीडा। दिल टुटेपछि थाहा हुन्छ। हामी सुन्नेलाई त कति अप्रिय र नमिठो आभास हुन्छ भने ऊ पल पलमा जिउँदै मर्दै, ऊ पल पलमा जिउँदै मर्दै गयो होला। हामी सिर्फ अनुमान मात्रै लगाउन सक्छौँ। यो सारा मैले लेख्दै गर्दा मेरो साथी आँखाभरि आँसु पारी मेरो छेउमा बसी मलाई यस्तै भएको छ सर, म हारिसकेँ जिन्दगीदेखि। कोही थियो आज ऊ अर्कैको भयो। लाइफ नै अन्त्य गर्ने सोचमा छु। एकचोटि उसलाई कल गरेर।
यस्तै भन्दै थियो। उसलाई सम्झाएँ, त्यस्तो गर्नु हुँदैन साथी, कहिलेकाहीँ प्रेम गुमाउनका लागि पनि हुन सक्छ, बाध्यता व्यवस्था पनि हुन सक्छ, परिस्थितिलाई बुझिदिनुपर्छ। प्रेमले अमर तुल्याउनु के थाहा साथी, जीवनमा सारा विगत बिर्सिदिने प्रेम फर्केको हुन सक्छ। कहिलेकाहीँ प्रेम गुमाउनका लागि पनि हुन सक्छ, बाध्यता व्यवस्था हुन सक्छ, परिस्थितिलाई बुझिदिनुपर्छ नि। प्रेम अमर तुल्याउनु हो। के थाहा साथी, जीवनमा सारा विगत बिर्सिदिने प्रेमले पर्खेको पनि हुन सक्छ। यस्तै भन्दै टारिदिएँ। दुई सिपाहीको मायामा जैद भए। छोरी मान्छे जति घमण्डी र स्वार्थी कोही हुँदैन। म सोध्छु कि एउटा धनी केटाले गरिब केटीलाई स्वीकार गर्छ भने धनी केटीले एउटा गरिब केटालाई कदापि स्वीकार गर्न सक्दैन। भाइ बहिनी, समस्याको समाधान मरेर हुने भए जिउने रहर हामीलाई पनि कहाँ थियो र? मान्छेहरूले किन घात गर्छन् है? कसैको टाइमपासले गर्दा आज एक आमाको कोख रित्तिएको छ। केटाले बढी माया गरेको प्रेम अक्सर असफल नै हुने गर्दो रहेछ, किनकि केटीले जसरी केटालाई धोका दिन सक्दैन, केटाले बाध्यता र व्यवस्थाको बहानामा ब्रेकअपको नाटक गर्छन्, तर केटालाई त्यो गर्न आउँदैन। कोही मान्छेलाई यति महत्त्व पनि नदिनुहोस् कि उसमा तपाईँको सारा अड्किएको छ। के थाहा, जुन बेला पनि तपाईँलाई जिउने इच्छा बढी हुन्छ त्यो बेला उसले तपाईँको सास रोकिदिन सक्छ। यो दुःखद खबर सुन्दा त मन थामिँदैन। बलियो मन बोकेर देश र जनताका लागि सुरक्षाको पर्खाल बनेका जङ्गे पिलरहरूलाई स्वार्थी प्रेमका धमिराले ढल्न बाध्य बनाए। माया कति शक्तिशाली छ भन्ने बलियो प्रमाण हो यो। नमज्जा लाग्यो, के गर्नु, प्रेमले मान्छेलाई जिउन सिकाउँछ अनि मर्न बाध्य पनि। साँचो माया के हो भन्ने नबुझेका मान्छेहरूलाई माया गरेको अर्थ सायद आफूभन्दा धेरै उसलाई माया गरेको थियो होला। त्यसैले त आज मायाकै कारण सर्वस्व त्याग गरे अनि आफ्नै ज्यान बलिदिए। जे जे गल्ती गरे एकछिन भए पनि बाबाको काख सम्झनु पर्थ्यो। आज तिमीहरू त यो संसार छोडेर आफ्नै संसारमा रमाइरहेका छौ। तिमीहरूलाई जन्म दिने बा आमाको आज के हालत भएको होला? खै तिमीहरूलाई सम्झिँदा आज मन मेरो भकानिरहेको छ। मायामा यतिसम्म अन्धो भयौ तिमी। हिजो देशको लागि केही गर्छु भनेर साहस बोकेर आएका सिपाहीहरू आज दिवा सपना अस्ताउन लागेको सूर्य झैँ अस्ताएका छौ। खै यति नै थियो र हाम्रो सम्बन्ध? तिमीलाई जुन व्यवस्थाले तिमीलाई मर्न बाध्य बनायो त्यो व्यवस्थालाई खै हामीसँगै बसेर पनि त भलाकुसारी समीक्षा गर्न सक्थ्यौँ होला। किन तिमीले एकैछिनको आवेशलाई पनि नियन्त्रणमा लिन सकेनौ? सारा देशमा मै हुँ भन्ने चोरी चाकरी गर्ने, गुन्डागर्दी गर्ने फटाहरूलाई त तिमीले नियन्त्रणमा लिन सक्ने मान्छे तिमी आज एकैछिनको आवेग किन नियन्त्रणमा लिन सकेनौ?
यो देशले तिमीलाई निर्माण गर्यो, उत्पादन गर्यो, एउटा भविष्य सङ्कल्प गरेको थियो देशले, सङ्गठनले। खै सङ्गठनको मर्यादा तिमीले किन बुझेनौ? एउटा आमाले तिमीलाई जन्माएर यो संसार टेकाइन्। आज तिमी ती आमाको सहारा भएर बस्नुपर्ने बेलामा किन त्यो कोख रित्तो बनायौ? तिमीलाई जसले मर्न बाध्य बनाएको छ, आज उनीहरूको प्रारम्भिक अनुसन्धान भइरहेको छ। सायदै भोलि अनुसन्धानबाट खुलेको कुराहरूले त तिमीहरूलाई केही राहत देला, तर जे भए पनि अब तिमीहरूको जिन्दगी त सकि नै सक्यो। गुमेको चिज वापस ल्याउन धेरै कठिनाइ हुन्छ। अलबिदा भाइ अजित गोले र बहिनी करिश्मा सुनारलाई। अब हाम्रो सम्बन्ध छुटी गए पनि हामी त यहाँ दुःख गरिरहेका छौँ। तिमीहरू स्वर्गबाट हामीलाई निहालिरह।